عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो नमस्ते गाइस, हजुरलाई स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै ठिकै सबै छु। आज चाहिँ मैले के को बारेमा कुन टपिकमा भिडियो बनाउन गएको हजुरहरूलाई थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्यो होला हजुरहरूलाई। छु कुन कम्पनीको अनि कस्तो छ पर्फर्मेन्स देखाउनेवाला छु, अन्तिमसम्म बन्नु होला गाइस। फर्स्टमा चाहिँ जान्छौँ हामी ब्रेकमा। ब्रेक चाहिँ सिमानोको हो, MT 200। यो चाहिँ ओइलले मात्रै चल्छ। जस्तै मेकानिक ब्रेकमा हामीले यसरी चारवटा हातले गर्नुपर्छ भने यो हाइड्रोलिक ब्रेकमा हामीले एउटा हात युज गरेमा हाम्रो ब्रेक झ्याप्प लाग्छ। हेर्न सक्नुहुन्छ अगाडि पछाडि दुइटै सिमानो हो। अनि हामी जान्छौँ ग्रिपमा। यो ग्रिप चाहिँ दामी च्याप्प च्याप्प बस्छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ फोहोरो भएछ, हातहरू सबै चलाएर फोहोरो भएछ, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी हेर्छौँ ह्यान्डल बार अनि स्टिममा हेर्न सक्छौँ। यो 14-15 हजारको साइकलमा यस्तो सर्ट स्टिम आउँदैन अनि कलरफुल ह्यान्डल बार चाहिँ आउँदैन। यो चाहिँ महँगो साइकल भएर हेर्न सक्नुहुन्छ, रेनबो कलरमा छ, हेर्न सक्नुहुन्छ। स्टिम पनि सर्ट अझै मतलब कलरफुलमा छ, हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। त्यसपछि जान्छु यो सस्पेन्सनमा, हेर्न सक्नुहुन्छ। अब जान्छु सस्पेन्सनमा, यो हेर्न सक्नुहुन्छ यो हाइड्रोलिक सस्पेन्सन हो। हामीले हातले अनलक लक अनलक गर्न सक्छौँ। यो चाहिँ धेरै लच्किन्छ, मतलब यो हामीले लामो जम्प हान्दा पनि मतलब जम्प हान्दा हामीलाई सहयोग के अरे मतलब जम्प हान्दा दह्रो सजिलो हुन्छ हामीलाई सस्पेन्सनको कारणले। अनि त्यसपछि म जान्छु मोटर गार्डमा। यो मोटर गार्ड चाहिँ एनिमी हो कि केलाई यो स्टिकर छ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले आफै किन्ने बेलामा थिएन, मैले पछि मोडिफाई गरेको। यो चाहिँ 1200को हेर्न सक्नुहुन्छ। यो फ्रेम चाहिँ यो ब्लेज कम्पनीको हेर्न सक्नुहुन्छ। यो फ्रेम चाहिँ फुल एल्युमिनियम हो, बडी सक्नुहुन्छ। अब चाहिँ म कुरा गर्छु यो गियरको। हेर्न सक्नुहुन्छ यो गियर चाहिँ 1/12 हो, जस कारणले गर्दा हामीलाई साइकल चलाउन उकालोमा ओह्रालोमा सजिलो हुन्छ। यस्तो हेर्न सक्नुहुन्छ 1/12को हो। यो चाहिँ दामी छ, हेर्न सक्नुहुन्छ। डिलरको कुरा गर्ने हो भने यो AXL2WO कम्पनीको हेर्न सक्नुहुन्छ, सिमानो भन्ने नि भयो। अनि हामी चाहिँ सिटमा जान्छौँ। सिट चाहिँ ब्लेज कम्पनीको नै हो, हेर्न सक्नुहुन्छ। यस्तो छ, दामी छ साइकलको लुक, फुल लुक हेर्न सक्नुहुन्छ गाइस। पाइदल हेर्न सक्नुहुन्छ, पाइदल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ, जस कारणले गर्दा हाम्रो ग्रिप चाहिँ राम्रो बस्छ, हेर्न सक्नुहुन्छ। यता दुइटैमा छ। अनि त्यसपछि म कुरा गर्न चाहन्छु रोटरको। रोटर चाहिँ हेर्न सक्नुहुन्छ यति ठुलो छ। वार्निङ के को यो सिमानोको कति 160 Shimano rotor, China made in China लेखेको छ गाइस, कुन कम्पनीको थाहा भएन। अनि यताको नि हेर्न सक्नुहुन्छ, सेम एउटै हो। त्यसपछि म हेर्न जान्छु हबको कुरा गरौँ भने मेरो हब दह्रो कराउँछ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
ओ साइकल लिएर जानु युट्युबवाला यस्तो राख्नुपर्छ।
यस्तो हावा
माता जाने हो, जाने हो।
फुल लुक
तिनजना तिनवटा साइकल चलाउने नि भाइलाई कसले समात्छ त?
गाइस हेर्न सक्नुहुन्छ,
त्यसले त भन न, त्यसले हो अनि त्यसले साइकल चलाउनु।
दामी नै। त्यति नै हो मेरो आजको भिडियो, अरू भिडियोहरू नि आउँछ। आज चाहिँ हजुरहरूलाई भन्यो होला मैले कुन पार्ट हो, किन यो महँगो भएको यो साइकल हेर्न सक्नुहुन्छ। साइकल चाहिँ एकदम राम्रो छ। ब्रेक हेर्न सक्नुहुन्छ, यस्तो अगाडिको ब्रेक झ्याप्प लाग्छ, पछाडिको झ्याप्प लाग्छ। हजुरलाई सस्पेन्सन पनि देखाउँछु मैले, हेर्न सक्नुहुन्छ सस्पेन्सन तलै जान्छ गाइस। त्यस कारणले गर्दा यो महँगो पर्न गएको। यति नै मेरो आजको भ्लग, बाई।